सस्पेन्सन ब्रिज डिभिजनद्वारा यो उदयपुर जिल्लाको त्रियुगा नगरपालिका 11 शिवालय टोल शिव मन्दिरबाट यता डाक्टर रणेश्वर राई समाधिस्थल डाक्टर खोरिया 54मा झोलुङ्गे पुल निर्माण हुँदैछ र झन्डै 50% काम सम्पन्न भएको छ। आज इन्जिनियर सञ्जय चौधरीजी आउनुभएको छ, यसको कति काम भयो भनेर र त्यसपछि यसपछि गर्ने कामको बारे निर्देशन दिनुको लागि। र यो पुल 266 मिटर लम्बाइ 3 करोड 65 लाखको निर्माणमा हुँदैछ। र यो पारिपट्टिको यो पुलको बस्ने, त्यसपछि आएर यो 22 मिटरसम्म यहाँ जाँदो रहेछ। र यो 22 मिटरपछि चाहिँ उता हामीलाई डाँडा अलिकति चढ्न, त्यसपछि समाधिस्थल पुग्नको लागि लगभग 500 मिटर जस्तो बाटोको हामीलाई आवश्यक रहेकोले गर्दाखेरि कोशी प्रदेशको भौतिक पूर्वाधार मन्त्री भूपेन्द्र राईज्यूले त्यो बाटो बनाइदिने हामीलाई वचनबद्धता गरिदिनु भएको छ। र यहाँ जिल्लाको भौतिक पूर्वाधार विकास कार्यालयको प्रमुख डी ललित चौधरीज्यूलाई निर्देशन दिनुभएको छ। र ओभरसेयर किशोर पुरीज्यूले पनि यसको सर्वे गरिसक्नु भएको छ। सम्भवतः यो पुल यो अब वैशाखभित्रमा, चैत्र वैशाखभित्रमा सम्पन्न हुनेछ। र यो पुल सम्पन्न सँगै यो देखिएको यो आधीसम्म मात्रै 22 मिटर हुँदो रहेछ। त्यहाँबाट समाधिस्थलसम्म जानको लागि 500 मिटर बाटो
कति फान्नु पर्यो?
यो सम्पन्न पनि हुन्छ भन्ने हामीलाई आशा र विश्वास छ।
त्यसको सिधा हेर त।
र यो आज यो पुलको
सिधा कता पर्छ?
निरीक्षण र अब बाँकी रहेको कामहरूलाई फेरि निर्देशन दिँदै हुनुहुन्छ इन्जिनियर सञ्जय चौधरीज्यू।
ल पहिला यो फिक्स गर्छु अनि तिमी पनि उता राख्नु।
र हामी सबैले आशा गरौँ यो किराँतीहरूको समाधिस्थलमा चाँडै यो झोलुङ्गे पुल निर्माण होस् र त्रियुगा नगरपालिका, त्यसपछि सस्पेन्सन ब्रिज डिभिजन लगायत सबैलाई यो हाम्रो निर्माण कम्पनीहरूलाई पनि हाम्रो तर्फबाट धेरै धेरै हामी आभारी छौँ। धन्यवाद।